Hey, what's up everyone, good morning. अनि आज चाहिँ डे 6 मेरो डेली भ्लगको। आज चाहिँ लेट भइसकेको छ, सायद म अब याङ्गो गरेर जान्छु। सो मैले चाहिँ याङ्गो कुरिरहेको छु। याङ्गो लेट भएर कता नै याङ्गोमा जाऊ भने त्यही टायर पन्चर भएछ, अब कुराइमा परिरहेन। ओके, म नेक्स्ट याङ्गो गरेको, टायर नबन्ला जस्तो भयो। त्यो दाइ आउनुभएको थियो, अब चाहिँ अर्को याङ्गो नि आउँदै हुनुहुन्छ अरे। अब हेरौँ, मेबी आउनुभयो होला। त्यो उतैबाट जाने सिधै। अहिले त वान वे हिँड्न मिल्छ नि त। Thank you. So म अहिले आउटलेट पुगिसकेँ। लेट भइदिएर यार, कस्तो साइको भइदिएर। ल, म फाइनली आउटलेट पुगिसकेँ, अब काम गर्नुपर्छ। आज चाहिँ अनिलको इभिनिङ ड्युटी, मैले सटर खोल्नु पर्ने हुन्छ है। यति बेर कुर्दा कुर्दा है। सटर खोलेर सकिसकेको छ। नाक पनि रातै भयो, एकदम चिसो छ बाहिर। बाहिर चाहिँ मैले मप लगाइसकेँ, मेरो काम बाहिर थियो आज। अब म बारभित्र छिर्न लागेको है। ओके, म बारभित्र आइसकेँ। कफी बिन्स नि आएको रहेछ, 10 केजी यहाँ छ। अनि हाम्रो नेपाल टीबाट आएको रहेछ, अर्ग्यानिक ब्ल्याक टी। अब कफी बिन्सहरू मिलाउनु लागेको, हाम्रो अर्डरको 10 केजी आइसकेको रहेछ है। भर्खर मैले कफी बिन्सहरू मिलाएर सकेँ। अनि हाम्रो बेकरीहरू नि आएको रहेछ, यता बेकरीहरू छ। We have classic cheese cake, chocolate truffle and walnut brownie, कुकिजहरू नि आएको रहेछ। हामीले सबै काम सकिसकेको छौँ, क्यालिब्रेसनदेखि लिएर सबै बार एरियाको सबै कामहरू सकेको छौँ, टेबलहरू वाइप गरिसकेको छौँ। अब हामी सर्भिसको लागि रेडी हो। सधैँ झैँ आज नि मैले ल्वाङ पानी पिउन लागेको है। खाली थियो, आज पब्लिक होलिडे रहेछ। अनि हाम्रो फर्स्ट कस्टमर पनि आइसक्नु भएको छ। म कफी बनाउन गइरहेको छु।
यो क्लिप चाहिँ पछि लिएको मैले, कस्टमरहरू आइसक्नु भएको थियो। सर्भिस गर्दा गर्दै घर जाने बेला नि भएछ।
बाई अनिल। ल बाई बहिनी। ड्युटी सकिएको छ। सो म ड्युटी सकेर घर फर्किँदै थिएँ। यहाँनिर पार्टीको झन्डा रहेछ क्या, अनि देशको झन्डा हुने ठाउँमा पार्टीको झन्डा भएपछि कहाँबाट विकास हुन्छ त नि। ल यता बुट्टानिर नि रहेछ हो, यो बुट्टा काटेको त्यही झन्डा राख्न त होइन। वाउ, बाटो हेर्नु, बाटो नाइस। सो आज चाहिँ म ड्युटीबाट चाँडै फर्किएँ घर। चाँडै भन्दा नि ड्युटी सकाएर फर्केँ, जे होस् घरमा चाहिँ चाँडै आएँ आज रुममा। ओके, म फ्रेस भइसकेको छु भर्खर ड्युटीबाट आएर। अनि अब खाजा नि बनाउँछु।
यतिकैमा आजको मेरो डे सकियो। आज अब रुमबाट बाहिर जाँदैन होला maybe. Thank you for watching, guys.